बाढी पहिरोमा पनि राजनीतिक आग्रह पूर्वाग्रह। आम पब्लिक भन्छन् सरकार भएको पहिलो पटक अनुभूति गरे, तर दलका केही कार्यकर्ता भन्छन् हिजोसम्म प्रहरीको चौकी जलाउँथ्यो, आज तिनै प्रहरी चाहियो होइन। 3 बजेतिर म सुतेँ, अहिले थाहा पाएँ सरकार रातभरि जागा थियो। सरकार छ भन्ने महसुस गराउनु ठुलो कुरा हो। यो उमेरमा पहिलो पटक त्यो अनुभूति गरेको छु। हिजो जनता र प्रहरी भिडाएर खुनको होली बगियो, अब हामी फेरि त्यही गर्ने? अब हामीले हिजोको सरकार र अहिलेको सरकारलाई स्मरण गर्ने।
कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन। एलर्ट त थियो।
तपाईहरूको सुरक्षा नै हाम्रो सर्वोपरि चिन्ता हो। आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्नुहोस्। हामी तपाईहरूको चिन्ता र कठिनाईलाई बुझ्छौँ।
हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन।
भिजिबिलिटी त सरकारले त देख्नु पर्यो नि। कार्यकारी यही बेलामा एक्टिभ हुने हो नि त। धेरै चाहिँ 24 घन्टा चाहिँ एक्टिभ हुनु पर्यो।
हामी भन्छौँ जनताले तुलना त गर्छन् नै, त्यसैले काम गरेकालाई सराहना गर्नुपर्छ।
हामी एकदम एलर्टको अवस्थामा रातैभरि चाहिँ हामी चाहिँ सुरक्षा दिनलाई हामीले अहिले के गर्न सकिन्छ तत्कालको सुरक्षा दिनलाई।
अहिले सुदन गुरुङको प्रस्तुतिलाई लिएर पनि धेरै खालका प्रश्नहरू उठेका छन्।
हेलिकप्टर कम्पनी चाहिँ मैले हजुरलाई भनिहालेँ, मैले पनि कुरा गर्छु होइन उहाँहरूसँग पनि। अब यसमा टिमहरू पठाउनु के के भयो होइन। सबसे समस्या चाहिँ अब जुन चाहिँ यो हाई रिस्क जोन एरियाहरूमा छ नि तपाईँको डेटा छैन कि।
सुदन गुरुङबारे अहिलेको सरकारले जवाफ देला कि नदेला, सँगसँगै कङ्ग्रेस एमालेको सरकार बनाउने को थिए तीबारे कङ्ग्रेस एमालेका जिम्मेवार नेताले जवाफ दिनुपर्छ कि पर्दैन? गगनदेखि रविसम्म, जेनजीदेखि बालेनसम्मलाई हाम्रो प्रश्न, प्रजातन्त्रको लागि पटक पटक क्रान्ति भयो, के समाजवादको लागि क्रान्ति भयो? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अहिलेको वर्तमान अवस्थामा हामीले दुई किसिमका विचारहरू विशेष गरी सामाजिक सञ्जालहरूमा हामीले देखिरहेका छौँ। एक थरीले के गरिरहेका छन्, अहिलेको सुशीला कार्की नेतृत्वको सरकारको जे जस्तो काम गरे पनि हुँदाहुँदा अहिले यो बर्सातको समयमा जुन यो बाढी अनि पहिरोमा जुन ढङ्गबाट काम गरेको थियो त्यसलाई समेत व्यङ्ग्यबाण गरेर अर्थात् एकपक्षीय ढङ्गबाट अहिलेको सुशीला कार्की नेतृत्वको सरकारलाई कसरी हुन्छ तल खसाल्ने, अनि अहिले गौरीबहादुर कार्कीको अध्यक्षतामा संयोजकत्वमा बनेको जुन अनुसन्धान छानबिन गर्ने जुन एउटा आयोग बनेको छ त्यो जाँचबुझ आयोगलाई कसरी हुन्छ कमजोर बनाउने, सके यो 3 महिनाको जुन समय अवधि दिएको छ त्यसमै यसलाई चाहिँ यो वयात हो, यो काम नलाग्ने हो भनेर विभिन्न किसिमले त्यहाँ चलखेल गरेर त्यसलाई पनि डिस्ट्रोयको अवस्थामा पुर्याउने र त्यसबाट जो दोषी हुन् उनीहरूलाई चाहिँ उन्मुक्ति दिने र एउटा समाजमा फेरि पनि भाँडभैलो मचाउने त्यो खालको क्रियाकलाप गर्ने र अर्को पक्षीय ढङ्गबाट चाहिँ पुराना दल र त्यहाँ जोडिएका व्यक्तिहरू सबै खराब हुन्, तिनीहरूको नामै हेर्नु हुँदैन र उनीहरूलाई चाहिँ अब हामीले चाहिँ साँच्चै राजनीतिक रूपमा नै प्रतिबन्ध नै लगाउनुपर्छ कि क्या हो भन्ने ढङ्गबाट एकपक्षीय ढङ्गबाट निषेधको राजनीतिका अभिव्यक्तिहरू दिने। त दर्शकवृन्द, यी दुई पक्षीय जुन विचारहरू अहिले आफूलाई बौद्धिक भन्नेहरूले पनि जसरी अहिले धारणाहरू व्यक्त गरिरहेका छन् यसले कालान्तरमा द्वन्द्व निम्तन्छ। त्यसैले आजको हेडलाइन विशेषमा हामीले जहिले पनि विवेक र बुद्धिको प्रयोग गरेर यदि हामीले आफूलाई निष्पक्ष भन्ने तर आफूले मानेका एउटा नेताको पछि लागेर ती नेताले जत्तिकै बदमास गरे पनि पक्ष पोषण गरिरहने बोलिरहने त्यो निष्पक्ष व्यक्ति हुन सक्दैन र त्यो देशको लागि र जनताको लागि व्यक्ति पनि हुन सक्दैन। त्यसैले गर्दाखेरि न एउटा दल न कुनै पनि गतिविधि हामीले निष्पक्ष ढङ्गबाट तटस्थ भएर आज यो गल्ती छ, ठिक छ, अहिलेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको पनि केही कमी कमजोरी हुन सक्छ, भर्खरै बनेको सरकार हो, त्यो कमी कमजोरी औँल्याउन नपाइने होइन, औँल्याउनु पर्छ। कमी कमजोरी भएको ठाउँमा ल हेर है यहाँनिर तिम्रो कमी कमजोरी भइरहेको छ भनेर भन्नुपर्छ। तर ती कमी कमजोरीलाई यसरी हाउगुजी बनाउने, यसरी चाहिँ ठुलो गरी देखाउने कि हिजोको विगतको शासन सत्तामा 30 वर्षदेखि शासन र सत्ताको कुर्सीमा बस्नेहरूले असाध्यै रामराज्य कायम गरेका थिए र 23 गतेको आन्दोलन यत्तिकै भएको हो र 24 गते पनि 23 गते केही हुँदै नभइकन 24 गतेको चाहिँ आन्दोलन भएको र अझ अहिले त अर्को बेस्ट पार्ट के देखिएको छ भने घुसपैठ। त्यही घुसपैठ के के भयो, को को भयो 24 गते भनेर नै हेर्नको लागि आयोग बनाइएको छ। 23 गते जसरी गोली चलाउने आदेश दिएको छ, नेपालको कानुनले त्यो छुट दिँदैन घुँडाभन्दा माथि गोली हान्नको लागि। ती हत्यारा हुन्, ती हत्याराहरूको पहिचान र 24 गते 23 गतेका हत्याराको पहिचान र 24 गते जुन घुसपैठ छ त्यो घुसपैठलाई दुधको दुध पानीको पानी छुट्याउनको लागि आयोग बनाइएको। तर अहिले औढा छुटेको छ, केही वर्गलाई अहिले यस्तो औढा छुटेको छ कि अहिले आयोगले गर्नुपर्ने काममा पुरै अब्सट्याकल्स गरेर अहिले जनता र प्रहरी बीचको विश्वासलाई पनि दूरी बढाउँदै जाने। अहिले जसरी एउटा सहकार्य हुँदै गएको छ, बिस्तारै शान्ति कायम हुँदै गएको छ, शान्ति भनिरहने, 23 गतेको अशान्तिलाई अशान्ति मान्ने, 24 गतेको अशान्तिलाई अशान्ति मान्ने, तर त्यो घटना चाहिँ किन घट्यो त, विगतमा के कस्ता गतिविधिहरू भएका थिए त भन्ने कुरालाई सिधै नजरअन्दाज गर्ने र अझ कतिपय नेताका घरमा देखिएका पैसा समेत डिफेक्ट भन्ने, यो सम्मको अवस्था सिर्जना गर्ने, सरकारलाई पनि दबाब दिने, सामाजिक सञ्जालमा चाहिने नचाहिने गर्ने अनि एउटा तब्कालाई आक्रोशित बनाइरहने र अर्को तब्काले फेरि अर्को समूहलाई आक्रोशित बनाइरहने, अर्थात् आक्रोशको व्यापार गरिरहने अनि भन्न चाहिँ के भन्ने भने हामी चाहिँ शान्तिको पक्षमा छौँ। होइन, तपाईँहरूले सबैको चाहे जुनसुकै होस्, चाहे यदि अहिलेका जेनजी युवाबाट कुनै कमी कमजोरी भएको छ भने त्यसलाई हामीले औँल्याउनु पर्छ, किनभने उनीहरूको अभिभावक पनि हो, अझ बुद्धिजीवी अलिकति अग्रज भएपछि त सम्झाउनु पनि पर्छ, त्यो पनि भन्नु पर्यो। तर त्यसमा मात्रै घोसेर उनीहरूलाई पिन्च हुने कुराहरू गरेर तिमीहरू आतङ्कवादी हौ, तिमीहरू आतङ्ककारी हौ, आतङ्क मचायो भनेर यत्तिकै भन्न मिल्दैन। त्यो कुरो भोलि आयोगले बोल्ला, बोल्न दिउँ, होइन भने यो आयोगको काम छैन, आयोग किन चाहियो? 24 गतेको पनि आगजनीमा सहभागी हुनेलाई अहिले कर्यापज्याप पारौँ, उसो भए आजको आजै कर्यापज्याप पारौँ न त। तत्कालीन प्रधानमन्त्रीलाई, तत्कालीन गृहमन्त्रीलाई, तत्कालीन गृह सचिवलाई, तत्कालीन काठमाडौँ जिल्लाका सिडिओलाई किन कारवाही नगर्ने, किन पक्राउ नगर्ने, किन अनुसन्धान नगर्ने? त्यस कारणले गर्दा एक पक्षीय रूपमा दबाब सिर्जना गरेर समाजमा होहल्ला मचाउने दुई पक्षबाट भइरहेको छ। यो विषयमा हामी लाग्नु हुँदैन। शान्तिका कुरा गर्ने अनि एक पक्षका कुराहरू सधैँ उल्लेख गरेर हुँदैन। अब अहिले बाढी र पहिरोमा अहिलेको सरकारले, वर्तमान सरकारले जुन खालका गतिविधि गरेको छ, के नराम्रो गरौँ? यसमा पनि उछालेको उछाले देखिन्छ। के चाहिँ नराम्रो गरौँ त अहिलेको सरकारले? जम्मा 9 जना 10 जनाको एउटा क्याबिनेट छ, अन्तरिम सरकार हो, उसले जे जति गरेको थियो आज आम व्यक्तिले भन्दैछन् सरकार भएको महसुस पहिलो पटक भयो। योभन्दा गएको सालमा पनि यो खालको स्थिति भएको थियो। के भने त्यस बेलाका गृहमन्त्रीले? भिजिबिलिटी देखिएन, हेलिकप्टर, यही ललितपुरको घटना हो। ओलीजीले के भने? कुन घर कहाँनिर जाँदैछ बग्दैछ भनेर के सरकारलाई थाहा हुन्छ विपदको कुरामा? त यसरी हेपुवा, यसरी गैर जिम्मेवारपूर्ण बोली त आजको सरकारले त बोलेको छैन। एटलिस्ट प्रधानमन्त्री सुशीला कार्कीले बोलेका छैन, एटलिस्ट अहिलेका ऊर्जा मन्त्री, सहरी विकास मन्त्री, भौतिक पूर्वाधार मन्त्री अहिलेका कुलमान घिसिङले बोलेका छैनन्, अहिलेका वर्तमान गृहमन्त्री ओमप्रकाश अर्यालले बोलेका छैनन्। त आम पब्लिकले पनि अहिले भन्दैछन् एउटा महसुस सरकार छ भन्ने कुरा भयो। खैर, कति काम गर्न सकिन्छ त्यो अर्को स्टेप हो, तर सरकार हामीसँग छ भन्ने महसुस जबसम्म हुँदैन तबसम्म सरकार अलोकप्रिय हुन्छ, जनताले त्यसलाई मन पराउँदैनन् र त्यसलाई दबाउँदै गएपछि अनि 23 गतेको दुर्घटना हुन्छ, अनि 24 गतेको ध्वंस र विध्वंस हुन्छ। 23 र 24 को घटनामा कसलाई चाहिँ दुःख छैन? यहाँ हामी असाध्यै दुखी छौँ, आगजनी तोडफोडबाट, मान्छे मरेकोबाट भनेर यहाँ गहीको आँसु कसैले चुहाउनु पर्दैन। यदि दुखी हो भने समग्रमा कुरा गर्नु पर्यो। यदि दुखी होइन, एउटा कुरालाई मात्रै बढी फोकस गर्ने हो भने तपाईँ दुखी हो कि होइन प्रश्न आउँछ। हामीले 23 गते युवाहरूको जुन ज्यान गएको छ त्यो ज्यान फिर्ता आउँछ, जसको काख उजाडिएको छ, गोली हान्ने ओली सरकार त्यस बेलाको, अनि कसले त्यहाँ आन्दोलन गर्न उचाले, उचालेर उछलिन्छ, त्यसरी उचालेर पनि काहीँ उछलिन्छ? उसो भए 62 63को आन्दोलन किन गर्या, 46 47को आन्दोलन किन गर्या, 7 सालको आन्दोलन किन गर्या? उचाल्ने भन्ने कुरा हुन्छ। जब शासक बर्बर दमनमा उत्रिन्छ, तानाशाही प्रवृत्तिमा हुन्छ, संविधान मान्दैन, भ्रष्टाचार गर्नेहरू वरपर राखेर बस्छ, तस्कर र माफियाहरूको कन्ट्रोलमा हुन्छ, प्रचण्डजीले त बारम्बार यो कुरो त सदनमा बोलेका छन्, उनी आफै त्योबाट मुक्त थिए कि थिएन हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि अनि आक्रोश निस्किन्छ। त दर्शकवृन्द, गएको समयमा बाढी जाँदा त्यस बेलाका गृहमन्त्री रमेश लेखक के भन्थे एकैछिन यो सुनौ त।
नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन। हामीले जमिनबाट नै चाहिँ त सशस्त्र प्रहरी बल नेपालले र नेपाल प्रहरीले रेस्क्यु गर्ने प्रयास गर्ने क्रममा नै त्योभन्दा अलि माथि चाहिँ त बाट प्रयास गरिराखेको नेपालको सशस्त्र प्रहरी बल नेपालकै जवानहरू पनि चाहिँ त बगेको डुबेको स्थिति छ र उहाँहरूलाई पनि रेस्क्यु गर्नुपर्ने अवस्था भयो र त्यसलाई हामीले कोसिस गर्दा गर्दै पनि जोगाउन सकेनौँ।
त्यस बेलाका गृहमन्त्री रमेश लेखकले भनेको यहाँहरूले सुनिसक्नु भएको छ। अझ रमेश लेखकलाई पनि एकछिन हामी थाँती राखौँ, ओलीजी के भन्थे एकैछिन यो पनि सुनौँ।
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
ओलीजीको यो बोली आफू प्रधानमन्त्री हुँदा आज सुशीला कार्कीको कस्तो खालको बोली छ त्यो पनि हेरौँ।
यदि तपाईँ डुबानमा पर्न सक्ने क्षेत्र वा पहिरो जोखिमयुक्त भूभागमा हुनुहुन्छ भने ज्यान र धनको सुरक्षा गर्न सावधानी अपनाउनुहोस्। कुनै पनि कार्य गर्दा जोखिमको पूर्व आकलन गरी सुरक्षालाई उच्च प्राथमिकता दिएर मात्र गर्नुहोस्। प्रहरी र अन्य विपद व्यवस्थापन कार्यालयद्वारा जारी गरिएका सबै आधिकारिक चेतावनी र सूचनाहरूलाई ध्यान दिनुहोस्। तपाईहरूको सुरक्षा नै हाम्रो सर्वोपरि चिन्ता हो। आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्नुहोस्। हामी तपाईहरूको चिन्ता र कठिनाइलाई बुझ्छौँ। म प्रश्न पार्न चाहन्छु, तपाईँ यसमा एक्लो हुनुहुन्न। राज्यका सम्पूर्ण स्रोतहरू आज तपाईहरूसँग छन्। हामी यो जोखिमलाई मिलेर पार गर्नेछौँ। हामी नियमित रूपमा अद्यावधिक सूचना तथा जानकारीहरू प्रसारण गरिरहनेछौँ।
सुशीला कार्कीको क्याबिनेटका मन्त्री कुलमान घिसिङको पनि बोली एकैछिन यो हेरौँ।
यो वास्तवमा कुर्सीमा बसेर विपदलाई हेरिराख्दाखेरि भिजिबिलिटी कतिको देखिँदो रहेछ सरकारले चाहेको
होइन, भिजिबिलिटी त सरकारले त देख्नु पर्यो नि, होइन?
देखिँदो रहेछ
जुन हिसाबले हामीले यो हाम्रो मौसम विभागले पनि एकदमै इफेक्टिभली काम गर्नुभएको छ। उहाँहरूले 24 घन्टा चाहिँ त्यसको प्रोजेक्सन गर्ने, हरेक 5 घन्टा 6 घन्टा पछि के हुन्छ, 1 घन्टा पछि के हुन्छ, हरेकको एनालाइसिस गर्ने र विपद प्राधिकरणमा छलफल गरेको छ, हामीसँग छलफल भएको छ। अब सिँचाइ मन्त्रालयको हाम्रो चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत रहेको विपद के अरे यो हाम्रो मौसम विभागले धेरै इफेक्टिभली काम गरिराख्नु भएको छ र बाहिरको साथीहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ र यसपालि सुरक्षा निकायहरूबाट धेरै इफेक्टिभ काम भएको छ र यो विपद प्राधिकरणले पनि इफेक्टिभली काम गर्नुभएको छ र हाम्रो सम्पूर्ण निकायहरू सडक विभागदेखि लिएर सिँचाइदेखि लिएर हामीले सबैलाई स्ट्यान्ड बाई राखेका थियौँ। सबै
भनेको कार्यकारी एक्टिभ हुँदाखेरि काम गर्न सकिँदो रहेछ।
कार्यकारी यही बेलामा एक्टिभ हुने हो नि त, धेरै चाहिँ 24 घन्टा चाहिँ एक्टिभ हुनु पर्यो। एक्टिभ भएर हुँदा हुँदै भएन, गर्नै सकेन भन्ने अर्को पार्ट हो, तर इन्फर्मेसन आइसकेपछि त्यसको चाहिँ मिटिगेसन प्रिभेन्सन कसरी गर्नुपर्छ भन्ने चाहिँ पहिला प्रिभेन्सनतिर लाग्नु भइसकेपछि, क्याजुअलिटी भइसकेपछि त्यसलाई उद्धार गर्ने पार्ट चाहिँ सेकेन्डरी पार्ट हो, तर प्रिभेन्सनै महत्त्वपूर्ण हो नि त। हामीले हिजो हामी सबैजना त्यहाँ धेरै ठाउँमा हामीले भिजिट पनि गऱ्यौँ, खोला खोलामा, खोलाका किनारमा, घरहरूमा भिजिट गऱ्यौँ। त्यहाँको चाहिँ अब धेरै साथीहरू हामीले भन्दाखेरि इन्फर्मेसन दिँदा पनि खोलाको किनारबाट इभ्याकुएसन हुन चाहिरहेको थिएन, उहाँहरू ती बस्न चाहनुहुन्थ्यो, नबगेसम्म बस्ने अवस्था पनि देखियो। त्यसपछि हामीले बेलुका चाहिँ हामीले के भन्यौँ भने अब हुँदैन, यो फोर्सफुल्ली इभ्याकुएसन गर्नुपर्छ भनेर हामीले फोर्सफुल्ली इभ्याकुएसन गऱ्यौँ। त्यसले पनि धेरै चाहिँ जुन क्षति हुनुबाट चाहिँ रोकेको छ।
अब हामी एउटा आम नागरिकले के महसुस गरेको रहेछ अहिलेको बाढी र पहिरोको अवस्थामा फेसबुकमा सामाजिक सञ्जालमा जुन एउटा स्ट्याटस लेखिएको छ, यो धेरैले लेखेका छन्। एउटा उदाहरणको लागि यहाँहरूलाई हामी स्क्रिनमा देखाउन चाहन्छौँ अश्विनी कोइराला। अश्विनी कोइरालाले स्ट्याटसमा के लेखेका छन् यो पनि हेरौँ। म काठमाडौँको मूलपानीको मनोहरा खोलाको छेउमा बस्छु। हरेक वर्ष 2-3 दिन यस्तै वर्षा हुन्छ। पानीको सतह बढेपछि अब के हुने हो भन्ने डर भइरहन्छ। टोलका मान्छे रातभर जागा भएर आफ्नो सुरक्षा आफै गर्नुपर्छ। तर यसपटक रातभर हामीसँग सरकारको पनि उपस्थिति थियो। केही परे हामी छौँ भनेर सबै कुरा तयार अवस्थामा छ भनेर खबर आइरहेको थियो। घर छाड्नु परे हामीलाई राख्ने ठाउँको बन्दोबस्त छ भनेर सूचना पनि आइरहेको थियो। 3 बजेतिर म सुतेँ। अहिले थाहा पाएँ सरकार रातभरि जागा थियो। सरकार छ भन्ने महसुस गराउनु ठुलो कुरा हो। यो उमेरमा पहिलो पटक त्यो अनुभूति गरेको छु। ल हेर्नुहोस्, यो अश्विनी कोइरालाको यो सामाजिक सञ्जालमा लेखिएको यो स्ट्याटस एउटा इक्जाम्पलको लागि मैले उदाहरणको लागि यहाँहरूलाई मैले देखाएको हुँ। त दर्शकवृन्द, यसरी आज जनताले महसुस गरिरहेका छन्। सरकार छ भन्ने महसुस विगतमा भयो हामीलाई। जनताहरू एउटा चाहना राख्थे, जनताहरू एउटा बोली बोल्थे, भिडले भन्दैमा हुन्छ भन्ने यो खालको जवाब सरकारले दिन्थ्यो। त्यस कारणले गर्दाखेरि नै भित्रभित्रै आक्रोश थपिँदै गयो, गुम्सिँदै गयो र विस्फोट भयो। जब जनतालाई महसुस हुन्छ सरकार हामीसँग छ, यो मेरो सरकार हो, त्यसपछि सरकारको आयु पनि आफै लम्बिन्छ, कसैले लम्ब्याउनु पर्दैन, बन्दुकको नालमा सरकार टिकाउनु पर्ने आवश्यकता पनि पर्दैन। त दर्शकवृन्द, अब अर्को पनि म प्रसङ्ग जोड्न चाहन्छु। अहिलेको यो बाढी पहिरोको विषयमा अहिलेका जेनजी आन्दोलनका अगुवा भन्छन्, हुन त उनी जेनजी उमेर समूहमा पर्दैनन्, सुदन गुरुङ। सुदन गुरुङको एउटा भिडियो जुन यो विपद व्यवस्थापनको बैठकमा उनी भित्र बसेको र उनले आफ्ना केही कुराहरू राखेका छन्, त्यो भिडियोका तस्बिरहरू राखेर केही प्रश्नहरू गरिएको छ। यो प्रश्नमा हाम्रो पनि केही हदसम्म सहमति छ, तर त्यो सँगसँगै हामी अर्को पनि एउटा प्रसङ्ग जोड्न चाहन्छौँ। सुदन गुरुङले त्यो बैठकमा के बोलेका थिए यो हेरौँ, त्यसपछि उनीमाथि अहिले सामाजिक सञ्जालमा उठेका केही प्रश्नहरू छन्, ती प्रश्न पनि हामी जोड्नेछौँ।
हेलिकप्टर कम्पनी चाहिँ मैले हजुरलाई भनिहालेँ, मैले पनि कुरा गर्छु होइन उहाँहरूसँग पनि। अब यसमा टिमहरू पठाउनु के के भयो होइन। सबसे समस्या चाहिँ अब जुन चाहिँ यो हाई रिस्क जोन एरियाहरूमा चाहिँ तपाईँको डेटा छैन कि, डेटा परिपक्व छैन। किन हामी पनि पहिला डिजास्टरमा जाँदाखेरि तपाईँको डेटा नभएर समस्या हुन्थ्यो, कहाँ कतिजना के बसिरहेको छ को बसिरहेको छ थाहा नै छैन। सो यसमा चाहिँ वडाहरूले चाहिँ जुन चाहिँ एरियामा हाई रिस्क जोन भनेर तपाईँहरूले पत्ता लगाउनु भएको छ त्यो एरियाको चाहिँ डेटा चाहियो, कति मान्छे छ त्यहाँ, कतिजना त्यहाँ प्रभावित हुनसक्छ, बुढा कति छ, बच्चा कति छ, को हिँड्नु नसक्ने मान्छे छ कि, को will चेयरमा छ कि, किन will चेयरमा भएको बुढा वृद्ध वृद्धाहरू पनि तपाईँको हिँड्नु सक्दैनन् अनि उनीहरू चाहिँ तपाईँको त्यहीँ हुन्छन् क्या। यो चाहिँ हामीले ग्राउन्डको रियालिटी तपाईँहरूलाई बताएको होइन। सो यो पहिचान गर्नलाई तपाईँको जुन चाहिँ हाई रिस्क जोन छ अहिले हाम्रो जहाँ बाढी जाने समस्या, पहिरो जाने समस्या छ, यो रिस्कमा चाहिँ तपाईँहरूले तुरुन्तै हामीले फोन गरेर चाहिँ त्यहाँको डेटा मगाउनु पऱ्यो होइन। यो डेटामा चाहिँ यसो यसो छ, त्यहाँ चाहिँ स्ट्यान्ड बाईमा बस्नु पऱ्यो भनेर हामीले बरु स्ट्यान्ड बाईमा राख्नु सक्यौँ होइन। अर्को कुरा भने यसलाई रिलोकेसन गर्ने प्रिपेयर्डनेस हामीसँग के छ। फर इक्जाम्पल त्यहाँ बाढी गइहाल्यो भने अब यो मान्छेलाई सार्नु पऱ्यो होइन, सार्दाखेरि कहाँ सार्ने, कुन ठाउँमा सार्ने, त्यसको व्यवस्थापन के। तपाईँको यसमा त सशस्त्र प्रहरी बलको तपाईँको यही छ, सिसिएमसी छ होइन। ए सिसिएमसी के छ तपाईँको
हाम्रो त विपद व्यवस्थापन कुरिन्टारमा हो, विपद व्यवस्थापन केन्द्रको त विपद व्यवस्थापन।
होइन, कुरिन्टारमा हो। त्यो मध्येमा एउटा बुँदा छ जहाँ चाहिँ तपाईँको रिलोकेसनको उयो छ क्या, आइडिया छ क्या, त्यो कसरी रिलोकेसन गर्ने, कहाँ कहाँ राख्ने, अनि कसरी त्यसलाई सेनिटाइजेसनदेखि लिएर तपाईँको रिहेबिलिटेसनसम्म कसरी गर्ने भन्ने एउटा आइडिया छ होइन। त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा हामी जानु पऱ्यो होइन। त्यो भएपछि तपाईँको एटलिस्ट बाढी आइहाल्यो भने नि यो मान्छेहरूलाई दुःख पाउँदैन, उहाँहरूलाई ठाउँमा राख्न सकिन्छ होइन। सुरुमा प्रिपेयर्डनेस भएपछि बल्ल त्यसपछि राहतको आउँछ। फर्स्ट कुरा त रेस्क्यु गर्नु पऱ्यो होइन। रेस्क्यु गर्नुलाई तपाईँको यो एउटा गर्ने चाहिँ सजिलो हुन्छ हामीलाई। अनिको तपाईँको यो जुन चाहिँ पानीको बहाव बढ्दैछ भने अब हामीले आज अब यो बागमतीमा सपोज तपाईँको यो रेड जोन आइसक्यो होइन, यो यसमा चाहिँ तपाईँको त्यहाँको प्रहरीहरूलाईदेखि लिएर तपाईँको सशस्त्र प्रहरी बल जो जो हुन्छ वडादेखि लिएर सबैजना मिलेर चाहिँ त्यहाँको ठाउँ सार्नु पऱ्यो भनेर भन्नु पऱ्यो। लाइक फर इक्जाम्पल यताबाट नखु भयो होइन, नखुको एरियाको अनि यो तपाईँको यो एरिया के भन्छ बल्खु एरिया, बल्खु एरियामा तपाईँको यो 100% हो, यहाँबाट बेसी भयो भने त्यहाँ जान्छ भनेर हामीले थाहा पाइसकेको छौँ। त्यही भएर सुरुदेखि नै उहाँहरूलाई चाहिँ त्यहाँ ल अहिले रिस्क हुनसक्छ बेलुकासम्म, तपाईँहरू अहिले नै रिलोकेसन भएर अर्को अर्को ठाउँमा गएर होटलमा हुन्छ कि केमा गएर।
सुदन गुरुङले बोलेको यहाँले सुनिसक्नु भएको छ। अब सुदन गुरुङमाथि केही प्रश्नहरू उठाइएको छ। सुदन गुरुङ को हुन्? पहिलो प्रश्न। उनको हैसियत के हो?
यसरी प्रश्न राख्दै हिँड्ने। तेस्रो प्रश्न, उनले सरकारबाट केमा नियुक्ति पाएका हुन्, किनभने ऊ बोलिरहेका छन्। चौथो प्रश्न, सरकारी कर्मचारीलाई ठाडो निर्देशन दिन्छन् त यिनले, के हो यो? अर्को, यसको जवाब सरकारले, अहिलेको वर्तमान सरकारले दिन पर्छ कि पर्दैन त? यो खालको प्रश्नहरू उठेको छ। हो, यसको जवाब चाहिँ अब सरकारले दिन पर्छ पर्दैन, यो सरकारले जान्ने कुरा हो, यो प्रश्नमा हामी विमति राख्दैनौँ, ठिक छ एक हदसम्म। तर हामी अर्को प्रश्न फेरि त्यही प्रश्न उठाउनेलाई यो प्रश्न चाहिँ किन छुटाउनु भयो भनेर हामी आग्रह चाहिँ गर्न चाहन्छौँ। त्यसैले आजको हेडलाइन विशेषको मूल उद्देश्य भनेकै दुई पक्षीय आँखाले हेरौँ। भगवान्ले पनि हामीलाई दुईवटा आँखा दिएका छन्, त्यस कारण कम्तीमा हामी एकदम एकोहोरो भएर एक पक्षबाट नहेरौँ। अहिलेको देशको अवस्था त्यस्तो छैन, त्यसरी हेऱ्यो भने फेरि दुर्घटना हुने खतरा हुन्छ। त्यो दुर्घटनाबाट जोगाउने हो भने जोगाउनुपर्छ, शान्ति हुनुपर्छ भनेर रटान दिएर हुँदैन, व्यवहारले गर्नुपर्छ भन्ने हाम्रो आग्रहका साथ हामी यो प्रसङ्ग जोडिरहेका छौँ। अब हामी केही प्रश्न जोड्छौँ। ओली नेतृत्वको सरकार ढल्यो, के का कारण ढल्यो? जेनजी युवा समूहको आन्दोलनका कारणले ढल्यो। अब प्रश्न नम्बर 1, कङ्ग्रेस एमाले सरकार बनाउने को हुन्, को थिए? यसको जवाब कङ्ग्रेस र एमालेका जिम्मेवार नेताहरूले दिने कि नदिने? दोस्रो प्रश्न, 7 बुँदे सम्झौता कसको घरमा भएको थियो? घरमा गर्दा ठिक हुन्थ्यो कि या सिंहदरबारमा गर्दा ठिक हुन्थ्यो कि या कुनैको एउटा पार्टी कार्यालयमा गर्दा ठिक हुन्थ्यो कि, त्यो हामीलाई थाहा छैन। तर कसको घरमा भएको थियो ती व्यक्तिसँग पनि हाम्रो कुनै गुनासो होइन। दोस्रो प्रश्न। तेस्रो, जीवी राईले सहकारीको पैसा ठगे, गोर्खा मिडिया नेटवर्क प्रणालीमा हाले भन्दै आज रवि लामिछानेलाई जसरी जुन किसिमले आज उनी कारागारमा छन्, हो यिनै जीवी राईले अर्को कुनै मिडियामा पैसा राखेका थिए कि थिएनन्? अनि त्यो विषयमा अनुसन्धान भयो कि भएन त? हाम्रो अर्को प्रश्न। अनि रविलाई जस्तै सहकारीमा अरूलाई अनुसन्धान नहुनुपर्ने कारण चाहिँ के थियो त एउटै प्रकृतिमा? यो अर्को प्रश्न। यसको जवाब कङ्ग्रेसका जिम्मेवार नेताले दिने कि नदिने त? किनभने 7वटा बुँदा पनि पुरा भएन। ती व्यक्तिकै घरमा किन सम्झौता गरिएको थियो त्यसको प्रश्नसँगको कुराहरू पनि बाहिर आएको छैन। त यसले के देखाइरहेको छ भने कुनै एउटा व्यक्तिहरू चाहिँ हरेक सरकारमा चाहिँ केही न केही हुँदो रहेछ। अब अहिले सुदन गुरुङमाथि प्रश्न उठाउनेले यो प्रश्न चाहिँ किन छुटाइरहेका छन्, यो पनि लेख्नु पर्यो नि त, यसको जवाब चाहिँ नदिने। अनि त्यो भनेको चाहिँ के हो भने हामीले जे गर्छौँ यो मुलुकमा छुट पाउनुपर्छ, अरूले कसैले बोल्न मिल्दैन, अरूका खुन चाहिँ मेरो खुन खुन, अरूको खुन चाहिँ पानी भन्ने यो थ्योरी लिएर चाहिँ कहिले पनि मुलुक चाहिँ शान्ति अवस्थामा जाँदैन। किनभने यसले आक्रोश सिर्जना गरिरहन्छ, यसले विद्रोह मचाइरहन्छ। त्यस कारणले गर्दाखेरि यस्ता कुरालाई हामीले प्रश्रय दिनु हुँदैन, दुई पक्षीय कुराहरू गर्नुपर्छ। 24 गतेको आगजनी र विध्वंस पनि दुःख लागेको छ हामीलाई, त्यस्तै गरी 23 गते युवाहरूको ज्यान गएको कुरालाई नजरअन्दाज गर्न पनि मिल्दैन। 23 गते त्यसरी ज्यान गएको थिएन भने, छाती र टाउकोमा कानुन विपरीत मान्छेको हत्या गरिएको थिएन भने, अथवा त्यसबेला सरकारले राजीनामा 23 गते बेलुका नै दिएको थियो भने कसलाई के थाहा के हुन्छ भन्ने कुरा, यो विषयमा किन नबोल्ने? त्यस कारणले गर्दाखेरि इस्यु डाइभर्ट नगरौँ। अहिलेको यो आयोगले दुधको दुध पानीको पानी ल्याउँछ र कार्यकर्ताहरू पनि कतिपय दलका त्यहाँ घुसपैठ भएका कुराहरू आएका छन्, ती बाहिर आउँछन् कि भन्ने डरले हो कि के हो, हामी प्रश्न गर्न चाहन्छौँ। किन आत्तिएको? 23 गतेका त्यसमा छाती र निधारमा गोली ताक्नेलाई पनि समाउनु पर्यो, तत्काल समाउनु पर्यो। अहिले त जेनजीका ती मृतक जति पनि शहादत प्राप्त गरेका परिवार छन्, अभिभावक छन्, उनीहरूले भन्दैछन् किन पक्राउ नगरेको? त सरकारले पक्राउ गरेको छैन, उसले सायद आयोगलाई वेट गरिरहेछ अथवा के छ, आयोगको निर्णयलाई वेट गरिरहेको छ। त्यस कारणले गर्दा दबाब दिँदा दुई पक्ष दबाब दिउँ, नदिने हो भने नदिउँ, या आयोगलाई विश्वास गरौँ, आयोगलाई किन गिजोल्ने? अनि गौरी बहादुर कार्कीले चाहिँ हिजो जेनजीहरूको समर्थनमा नेताहरूको विरुद्धमा लेखेर, त्यसमा अहिलेका सर्वोच्च अदालतका न्यायाधीशहरू कसका कोटाबाट बनेका हुन्? अब हुनेवाला प्रधान न्यायाधीश नै एमालेको सांसद होइन। अनि एउटा सर्वोच्च अदालतको हुनेवाला प्रधान न्यायाधीश तपाईँहरूका विगतमा सांसद भएका व्यक्तिलाई तपाईँहरूले राख्नु भएको छ। त्यस कारणले गर्दा यस्ता गजाङगुजुङ कुरा नगरौँ के। अबको काम हेरौँ, हिजोका कुरा कोट्याएर कसैलाई टर्चर गर्ने होइन। अब आयोग बनेको छ, दुधको दुध पानीको पानी आउँछ, हामी आशा गरौँ। त्यसैले अहिले पनि कतिपय व्यक्तिले यतिसम्म भनिरहेका छन्, यो बाढी अनि पहिरोमा सेना प्रहरीले जुन किसिमले अहिले सशस्त्र प्रहरीले जुन किसिमले काम गरिरहेका छन् उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, उच्च मनोबल दिनुपर्छ, सराहनीय काम गरिरहेका छन्। सरकारलाई पनि हामीले अहिले गरेको कामले स्वागत योग्य मान्नुपर्छ। अहिले के भनिरहेका छन् भने जेनजीले प्रहरी कुटे, चौकी जलाए, अहिले उद्धार गर्न प्रहरी चाहियो होइन, फेरि पनि जनता र प्रहरीलाई भिडाउने। यस्ता खालका नचाहिने कुतर्क स्ट्याटस लेखेर हुन्छ, फेरि पनि भिडाउने, फेरि पनि प्रहरी र युवाहरू बीच फाटो ल्याउने। त्यो एउटा परिस्थितिमा भयो, सक्यो, त्यसको वास्तविकता आउँदैछ। अहिले जति हल्ला भइरहेको छ त्यसका पनि केही प्रमाणहरू आउलान्। अहिले बढी हल्ला गरेको भारी तपाईँहरूलाई पनि पर्न सक्छ, प्रमाण तपाईँहरूकै विरुद्ध आइदियो भने के गर्ने? त्यसैले गर्दाखेरि यस्ता नचाहिने द्वन्द्व फैलाउने, द्वन्द्व मचाउने किन जेनजी जोड्नु पर्यो? अहिले प्रहरीहरूले जुन काम गर्नुभएको छ हाम्रो सम्मान छ, सेनालाई सम्मान छ। कहिले भनेको छ प्रहरी चाहिँ देशको लागि रहेछ, सेना चाहिँ कसको लागि हो भनेर सेनालाई नै आघात हुने प्रश्नहरू उठाइदिएको छ। कहिले प्रहरीको मनोबल गिर्ने खालको प्रश्नहरू उठाइदिएको छ। किन गरेको हामीले? यो एकदमै गम्भीर प्रश्न छ। सम्मान गरौँ, रेस्पेक्ट गरौँ। पुराना दलमा धेरै खालका हामीले बारम्बार भनेका छौँ, पार्टी खराब छैनन् है, त्यहाँभित्रका ड्राइभरहरू चाहिँ चालकहरूमा चाहिँ समस्या भएकै हो, स्वीकार्नु पर्दैन। त्यस कारणले गर्दाखेरि दलमा पनि अन्य धेरै नेताहरू छन्, युवाहरू पनि छन्, उनीहरू जुर्मुराएर आउन सक्छन्, आफ्ना विचारलाई, वास्तविक पार्टीको सही विचारलाई, दर्शनलाई अगाडि स्थापित गर्न सक्छन्। त यसरी खटिएका सेना प्रहरीलाई समेत पिन्च हुने गरी, युवाहरूलाई पिन्च हुने गरी किन बोल्ने, किन लेख्ने? के लाग्छ तपाईँहरूलाई? युवाहरूलाई पिन्च गर्दाखेरि यो सरल किसिमले अगाडि बढ्छ भन्ठान्नु भएको छ? यो सम्भव छैन, यो गाह्रो हुन्छ। अनि तपाईँहरू पिन्च गरेको गरे गर्ने, द्वन्द्व मचाउने काम तपाईँहरू गर्ने, तपाईँहरू एकपक्षीय ढङ्गबाट लेखेको लेखै गर्ने, जसले पनि चाहे जुनसुकै पक्ष होस् बोलिरहने एकपक्षीयको समर्थनमा। अनि भोलि द्वन्द्व मच्यो भने द्वन्द्व किन मचाइस्, मचाउने लु भएर फलानुलाई भन्न पाइन्छ? एकपक्षीय नलेखौँ के, एकपक्षीय नबोलौँ, समानान्तर कुरा गरौँ। विधिको शासन बनाएको छ, विधिको शासन त्यस्तै हुन्छ। हिजो केपी ओली नेतृत्वको सरकारमा विधिको शासन थियो, सहकारी पीडितले अरूलाई कस्तो कस्तो व्यवहार गर्यो प्रश्न छैन, सबै कुरा नजरअन्दाज गरिदिने। त्यस कारणले गर्दाखेरि एउटा तटस्थ भएर अब हामीले नेपाल र नेपालीलाई माया गरेर बिचमा बसेर शान्तिको लागि, एकताको लागि, सहकार्यको लागि बोल्नुपर्ने बेलामा एउटा समूहले जेनजीलाई पिन्च गरिरहेको छ, अनि कतिपय जेनजीको समर्थन भनेर फेरि अर्कोलाई पिन्च गरिरहेको छ। यसरी के देशमा द्वन्द्व मचाउन खोज्नुको कि के हो हाम्रो? त्यस कारण यो स्ट्याटस लेख्नेसँग पनि हाम्रो घोर आपत्ति छ। सम्मान गर्नुहोस् प्रहरीलाई, जेनजीसँग तुलना नगर्नुहोस्। नेपाली सेनालाई सम्मान गर्नुहोस्। आज देशको विषम परिस्थितिमा तपाईँहरू अहिले पनि धेरै कुरा गर्दै हुनुहुन्छ। त्यो बेला जुन खालको परिस्थिति थियो, के सेनाले भुटुटुटु गोली हानेर सबै मार्नु पर्थ्यो र ओली नेतृत्वको सरकारलाई अरू दुई दिन चाहिँ त्यहाँनिर बीसौँ हजार युवा मारेर चाहिँ टिकाउनु पर्थ्यो भन्ने धारणा हो कि के हो? हामीलाई पनि माया छ, सार्वजनिक सम्पत्तिमा आगजनी भएको छ, त्यो स्थिति किन आयो? ओलीजीलाई युवाहरूमाथि गोली हानेको र घुसपैठ भएको भन्ने लागेको रहेछ, नैतिकताको आधारमा 23 गते राजीनामा किन नगर्नु भएको हो? उहाँले राजीनामा गरेर 24 गते यो खालको आगजनी भएको भए चाहिँ फेरि यो चाहिँ फेरि तपाईँहरूले भनेको कुरा सोह्रै आना सही हुन्थ्यो है फेरि, किनभने ओलीजीको राजीनामा आइसकेको थियो, आइसकेको हुन्थ्यो। अनि के का लागि चाहिँ यो जलाइयो त भन्दाखेरि यो फेरि अर्कै खालको मोडमा जान्थ्यो। तर आज त त्यो खालको स्थिति छैन। त्यस कारणले गर्दा सधैँ देश र जनतालाई ठग्ने काम र देश र जनतालाई दुःख दिने कामबाट बन्द गरौँ। यो द्वन्द्वको राजनीति, एकपक्षीय राजनीति, एकपक्षीय विचार पनि हामीले त्यागौँ भन्ने हामी चाहिँ यो आग्रह गर्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकाका एसपीले भनेका थिए हामी राति पनि खटिरहेका छौँ। त उनले खटेको भने हामीसँग पनि बोले, त्यस नेपाली सेना थियो, नेपाल प्रहरी थियो, प्रहरीसँग पनि हामीले कुरा गऱ्यौँ, सेनासँग पनि त्यहाँ हामीले सोध्यौँ। उहाँले मिडियामा बोल्न त्यति साह्रो रुचि देखाउनु भएन, ठिकै छ हामी गरिरहेको छौँ भन्नुभयो, हामीले पनि भिजुअल खिच्यौँ। काठमाडौँ महानगरका प्रहरीले बोल्नुभयो, उहाँको बाइट पनि हामीले लियौँ। त खटेको कुरालाई त खटेको भन्नु पऱ्यो नि त। एकैछिन स्मरणको लागि यो हेरौँ र नेपाली सेना र नेपाल प्रहरीले दुःखका साथ सशस्त्र प्रहरीले कसरी चाहिँ बाढी पहिरोमा काम गरेका छन् त्यो भिजुअल पनि हेरौँ र काठमाडौँ महानगरपालिकाका नगर प्रहरीका एसपीले भनेको कुरा पनि सुनौँ। तपाईँहरू पनि धेरै नै हाई अलर्टको अवस्थामा हुनुहुन्छ।
हामी एकदम एलर्टको अवस्थामा रातैभरि चाहिँ हामी चाहिँ सुरक्षा दिनलाई हामीले अहिले के गर्न सकिन्छ तत्कालको सुरक्षा दिनलाई, पहिलो अवार्ड गर्नलाई, सुरक्षित राख्नलाई चाहिँ हामी रातभरि नै खटिरहन्छौँ।
भनेपछि तपाईँ रातभरि नै गस्ती गर्नुहुन्छ।
हाम्रो रातभरि नै गस्ती हुन्छ। हिजो बेलुकादेखि नै हामीले गस्ती चलाएको छौँ। भोलि पनि हामी आज रातभरि पनि यो वर्षा नरहन्जेल चाहिँ हाम्रो गस्ती भइरहन्छ। यहाँको यो बस्ती चाहिँ धरहरा भएको कारणले चाहिँ यो सबैलाई चाहिँ उतापट्टि गुरुश्वरी स्कुलमा जानलाई सिफ्ट हुनलाई भनिदियो, गुरुश्वरी स्कुलमा जस्तो गरेर।
त्यसैले दर्शकवृन्द हामी भन्छौँ गरेको कामको सम्मान गरौँ, गर्नेलाई प्रोत्साहन गरौँ। क्रान्ति भनेको आन्दोलन भन्ने कुराहरू देशमा त्यसै हुँदैन। कसैले उकासेको भरमा उक्साहटमा हुने क्रान्ति क्रान्ति हुँदैन। अहिले जसरी उकासेको भनिएको छ होइन, यो लामो समयदेखिको गुम्सिएको एनर्जी हो। र हामी चाहिँ एउटा कुरा अहिले मलाई के स्मरण आइरहेको छ भने हामी कङ्ग्रेस, एमाले र त्यसै गरी अहिलेका नयाँ रवि लामिछाने, नयाँ पार्टी खोलेर आएका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने यति बेला कारागारमा छन् र अहिले स्वतन्त्र रूपमा रहेका बालेन शाह जो चर्चाको शिखरमा छन् र उनको पनि नेगेटिभ कुराहरू बाहिर सामाजिक सञ्जाल मार्फत विभिन्न किसिमले आइरहेको छ। हामी उहाँहरूलाई एउटा कुरा चाहिँ स्मरण के गराउन चाहन्छौँ भने जस्तै कङ्ग्रेसको इभन गगन थापा अहिले नेतृत्व लिन्छु भनिरहेका छन्, एमालेमा पनि भोलि कोही नेतृत्व लिनको लागि आउलान्। जो जो अब नेतृत्व लिन्छु भनेर आउँदैछन्, चाहे एमालेमा हुन् चाहे माओवादीमा प्रचण्डजी नै दोहोरिने हो या अर्को कोही आउने हो हामीलाई थाहा छैन। उहाँहरूलाई हामी एउटा प्रश्न चाहिँ कहाँ जोड्छौँ भने बीपीलाई आज विश्वेश्वर प्रसाद कोइरालालाई हामी सम्झन चाहन्छौँ। बीपीले जब 7 सालमा क्रान्ति भयो, राणा शासनको अन्त्य भयो, कम्युनिस्टहरू पनि त्यसमा सहभागी थिए, कङ्ग्रेसहरू पनि त्यसमा सहभागी थिए र त्यो क्रान्तिपछि विश्वेश्वर प्रसाद कोइराला सुरुमा त उहाँ गृहमन्त्री बन्नुभयो, तर पछि जब पहिलो पटक निर्वाचन भयो र उहाँ जननिर्वाचित, कङ्ग्रेसले त्यसबेला 2/3 मत ल्यायो, सिट ल्यायो र उहाँ प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री उहाँ बन्दा पनि बीपी कोइरालाले के भन्नुभएको थियो भने जब 60 सालको राणा शासन अन्त्य भएपछि उहाँले भन्नुभएको थियो कि नेपालमा प्रजातन्त्रको क्रान्ति भयो, सफल भयो, अब नेपालमा सायद समाजवाद आउन त्यति सजिलो छैन, समाजवादको लागि नेपालले सायद अर्को क्रान्ति माग्न सक्छ, यो बीपीले भन्नुभएको। त आज हेर्दा नेपालमा अहिलेसम्म समाजवादको प्र्याक्टिस कहाँ छ? झन् यो अस्तिको जेनजी आन्दोलनले त सबै कुरा छताछुल्लो भएको छ, नाङ्गिएका छन् केही नेताहरू। अब खोज्दै जाँदा अरू को के के भेटिन्छ थाहा छैन। पैसाका बिटै बिटा, पैसाका ढेडी घरमा थुपारेर राखिएको छ। नेपाली नोट मात्र होइन, विदेशी नोट, डलर, अमेरिकी डलर पनि त्यहाँ उडिरहेको छ। नेताहरूले त्यसरी राखेका छन्। के बीपीले, पुष्पलालले, मदन भण्डारीले, इभन मनमोहन अधिकारी, मोहनचन्द्र अधिकारीलाई पनि आज हामी सम्झन चाहन्छौँ। जुन बेला 28 सालमा मोहनचन्द्र अधिकारीको टिममा केपी शर्मा ओली अहिलेका एमालेका अध्यक्ष पनि थिए, उहाँहरूले कहिले यो सोच्नु भएको थियो? शक्ति आफ्नो हातमा निहित गर्ने, पैसा जति सबै यसरी कुम्ल्याउने अनि मनी र मसल्सलाई प्रायोरिटीमा राख्ने, जनतालाई को शक्तिलाई कमजोर बनाउने, यो समाजवाद हो। जनताको जीवन स्तरसँग व्यवस्था गर्ने समाजवाद हो। शिक्षा र स्वास्थ्य महँगो बनाउँदै लाने समाजवाद हो। यो समाजवाद होइन। न त यो कम्युनिस्टका नेताहरूको यो सपना हो। अहिले जुन गतिविधिहरू अहिलेका वर्तमान ठुला दल भनिनेका नेतृत्व जिम्मेवार व्यक्तिहरूले जुन खालका रवैया देखाइरहेका छन्, यो यही दलका सुरुमा जुन उद्देश्य र सपना बोकेर पार्टी सुरु भएको थियो 7 सालभन्दा अगाडिबाट, त्यो सपना यो थिएन, यो छँदा पनि छैन, यो हुँदा पनि होइन। त तिनै आफ्ना ती नेताहरूको सपनालाई साकार गर्छु भनेर चाहे गगन थापा आउनुहुन्छ भने भन्नु पर्यो, विश्वेश्वर प्रसाद कोइरालाको समाजवादलाई अब म पुरा गर्छु। हिजो म पनि रणभुल्नमा थिएँ, रहेछु, मबाट मती बिग्रियो। त्यो ढङ्गबाट आउन सक्ने छाती ठुलो बनाउनु पर्यो। एमालेमा पनि अब कसले नेतृत्व गर्ने हो त्यो भन्न सक्नु पर्यो। केपी ओलीजीलाई एमाले स्वीकार्छ स्वीकार्दैन त्यो एमालेको कुरा हो, तर यो कुरा भन्ने दम राख्नु पर्यो। समाजवाद भयो, शिक्षा स्वास्थ्य महँगो छ कि छैन हाम्रो देशमा, रोजगारीको अवस्था के छ, अनि नेताका घरमा यत्र पैसा उडेका डिफेक्ट हुन्, डिफेक्ट भनेर एउटा समूह त हल्ला गर्दैछ त, त्यो पनि आउला नि अब आयोगलाई। त्यही भएर म भन्छौँ, हामी भन्छौँ कि आयोगलाई काम गर्न दिनुपर्छ। नेताका घरमा देखेका पैसा डिफेक्ट हुन्, त्यसमा सदन जलेको पनि डिफेक्ट होला, सिंहदरबार जलेको पनि डिफेक्टै होला, अदालत जलेको, अख्तियार जलेको सबै डिफेक्ट नै होलान्, अनि 23 गते ती युवा मरेका पनि डिफेक्ट नै होलान्, ती सायद जिउँदै होलान् हुन्। हामी त त्यो कामना गर्छौँ। यस्तो बकवासपूर्ण तर्क, यस्तो बकवासपूर्ण कुराहरू गर्ने आयोग बनिसकेको छ, त्यसलाई नसकाउने र यत्रो क्रान्ति भइसकेपछि अब सबैको सद्बुद्धि आएर हाम्रो देशमा लोकतन्त्र आयो, प्रजातन्त्र आयो। बीपीले भने जस्तै पुष्पलालले त्यसबेला त्यो कुरालाई समर्थन गरेका थिए। समाजवाद अझै आएको रहेनछ, त्यसैले आज यो क्रान्ति भयो। अब क्रान्ति यो देशमा आवश्यक छैन, गर्नु हुँदैन। अब सबै मिलेर समाजवादलाई अँगाल्नुपर्छ, देशलाई शान्ति र विकास र समृद्धिमा अगाडि बढाउनुपर्छ। हामी सबै मिलौँ भनेर पुराना दलबाट यो आवाज किन आउँदैन, युवाहरूलाई मात्र किन हेपिरह भन्ने यो प्रश्न अहिले आम पब्लिकले अहिले घर घरमा उठाइरहेको छ। अहिले तपाईँहरू कोठरीमा घरमा बसेर केही व्यक्तिले स्ट्याटस लेखिरहनु भयो होला, जब इलेक्सनको समय आउँछ त्यसबेला जब तपाईँहरू गाउँ जानुहुन्छ अनि त्यसबेला तपाईँहरूले यसको प्रश्न अनि उत्तरको सामना गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। त्यसैले गर्दा आफ्ना ती नेताहरूको सपना अब हामी पुरा गर्छौँ, बाटो अलमलिएछौँ। युवाहरू हामीलाई क्षमा गर्नुहोला। अब तपाईँहरूको उठाएको एन्टी करप्सन र गुड गभर्नेन्समा हामी काम गर्छौँ, डेभलपमेन्टमा हामी काम गर्छौँ। अकुत सम्पत्ति राख्ने जो कोही होस् त्यसलाई भ्रष्टाचारमा कारवाही गर्नुपर्छ भनेर बोल्न सक्नुपर्छ, यदि साँच्चै दल सुधारिने हो र नेता सुधारिने हो भने। त्यसैले दर्शकवृन्द, हामी अहिले पनि प्रतीक्षामा छौँ कि समाजवाद हाम्रो देशमा व्यवहार त कहिले हामीले देख्न पाउने हौँ वा केही सीमित नेताहरूको मुठीमा पैसा, शक्ति, सेवा, सुविधा जान्छ र केही तस्कर र माफियाहरूले त्यो सरकारलाई परिचालन गर्छन् र जनता सधैँ निरीह भएर बस्नुपर्छ। कहिलेसम्म, यो चाहिँ प्रश्न छ। त्यस कारणले गर्दा हामी आशा गरौँ अब भोलिको दिनमा आयोगको रिपोर्ट पर्ख्यौँ। अहिलेको वर्तमान सरकारले चुनावको घोषणा गरेको छ, यो चुनावलाई सहयोग गरौँ, सबै एक ठाउँमा उभ्यौँ र विगतका गल्तीलाई मम गरौँ र अब चाहिँ आम नेपाली जनताका लागि, देशको लागि काम गर्छौँ, हामी यसरी जाँदैछौँ है भनेर भन्न सक्ने ठुलो छाती गरौँ। यो युवाहरूलाई धेरै घोचपेच, उनीहरूलाई हट हुने खालको कुरो, तिमीहरू आतङ्कवादी हौ, आतङ्क गर्यौ। अहिले यत्तिका युवाहरू बिचरा हेर्दा पनि अब अहिले पनि आधा उसमा अस्पतालमा बसेर हेर्नुहोस् त कस्तो अवस्थामा बसेका छन्। उनीहरूलाई आफ्नो अहिले पनि चिन्ता छैन। उनीहरू अहिले पनि भन्छन् भ्रष्टाचारलाई कारवाही हुन्छ कि हुँदैन, ती मुद्दाहरू हुन्छन् कि हुँदैनन्, हाम्रा साथीहरूलाई गोली ठोक्नेलाई कारवाही कहिले हुने हो, अहिले पनि उनीहरू भनिरहेका छन्। र उनीहरू अर्को पनि भनिरहेका छन् आगजनी तोडफोडमा अब केही ठाउँमा केही केही परिस्थिति भएको हो, तर जुन ढङ्गबाट भएको छ त्यसमा हाम्रो भूमिका छैन, त्यसमा हामी जेनजीहरूले चाहिँ त्यो ढङ्गबाट हामीले गरेको छैनौँ भनेर बिचरा उनीहरू आफै भनिरहेछ। अनि खालि घोचेको घोचै घोचेको घोचै, अनि एकातिर ती अङ्गभङ्ग हुनेलाई पनि यसो सुमसुम्या जस्तो पनि गर्ने, अनि ती ज्यान गुमाउनेलाई पनि सुमसुम्या जस्तो गर्ने, अनि आतङ्ककारी भनेको छ, आतङ्क भनेको छ, आतङ्क भनेको छ, घोचे घोचे, यसरी हुँदैन। एकता, सहकार्य अहिलेको आवश्यकता, सबै एक हुनुपर्छ सुशासनको लागि, समृद्धिको लागि र विकासको लागि। यही हामी आग्रह गर्छौँ। त्यसैले गर्दा कसैले कसैलाई घोचपेच गर्ने, तल्लो गिराएर कुरा गर्ने, को कसको हैसियत के भन्ने पब्लिकले बुझिसकेका छन्। यो धेरै लेख्ने र अब यो लेखनबाजीले पनि के हुनेवाला छैन, त्यतातिर पनि नलाग्नुहोस्। अब आफ्नो क्षमतावाला कुरोहरू लेखौँ, विकासका कुरा, समृद्धिका कुरा, त्यसका उपाय, त्यसमा बरु के के सल्लाह दिने हो सल्लाह दिउँ, योजना बनाउँ, त्यसमा लागौँ। अब यो बदलाको राजनीति चाहिँ त्याग्नै पर्छ। यही भन्दै देश र जनताको लागि सोचौँ, शिरोधार्य गरौँ भन्दै हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।